नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। काठमाडौँ प्रहरीले अवैध रूपमा नेपाल भित्राएको 15 किलो सुन बरामद गरेको छ। युएईबाट अवैध रूपमा ल्याइएको 33 केजी सुन त्रिभुवन विमानस्थलबाट बरामद भएको 2 साता नबित्दै प्रहरीले फेरि ठूलो परिमाणमा सुन बरामद गरेको हो। विस्तृत जानकारी आउन बाँकी भए पनि प्रहरीले सुन बहाएको दुईजनालाई नियन्त्रणमा लिएको छ। तातोपानी नाका बन्द भएपछि पछिल्लो समय तस्करहरूले केरुङ नाका प्रयोग गर्दै आएका छन्। बालाजु प्रहरी वृत्तले 15 केजी सुनसहित एकजनालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त काठमाडौँका प्रवक्ता एसपी प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल वर्ल्ड फ्युचर एनर्जी समिटमा सहभागी हुन आज संयुक्त अरब इमिरेट युएईको राजधानी अबुधाबी जाँदै हुनुहुन्छ। समिटमा विशेष वक्ताका रूपमा सहभागी हुन 10 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल अपराह्न 4 बजे युएई जान लाग्नु भएको हो। युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रशिद मक्तुमको विशेष निमन्त्रणामा अबुधाबी जान लागेका प्रधानमन्त्री दाहालको टोलीमा ऊर्जा मन्त्री जनार्दन शर्मा सहित 10 जना सहभागी हुनेछन्। सम्मेलनमा ऊर्जाका क्षेत्रमा काम गर्दै आएका 32 मुलुकका 600 बढी कम्पनीले सहभागिता जनाउँदैछन् भने विभिन्न 30 कार्यक्रममा 125 जना विषयविज्ञले आफ्नो धारणा राख्नेछन्। प्रधानमन्त्री दाहालले समिटको उद्घाटन सत्रमा पर्सि सोमबार ऊर्जाका विभिन्न क्षेत्र, नेपालमा लगानीको अवसर, नेपालले अवलम्बन गरिरहेको नीति एवं भावी परिदृश्यका बारेमा विशेष सम्बोधन गर्नुहुने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले युएईका राष्ट्र प्रमुख, सरकार प्रमुख एवं उच्च अधिकारीसँग आपसी हित, द्विपक्षीय चासो, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा महत्वपूर्ण भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं शिष्टाचार महापाल दीपक अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले युएईका समकक्षी मोहम्मद बिन रशिद मक्तुमसँग आपसी हित र द्विपक्षीय चासोका विषयमा भोलि कुराकानी गर्नुहुनेछ। नेपाली कामदारको समस्या समाधान गर्न, सुरक्षित एवं भरपर्दो रोजगारीको वातावरण बनाइदिन र कामदार सुरक्षाको विषयमा समेत समकक्षी एवं उच्च सरकारी अधिकारीसँग कुराकानी गर्नुहुनेछ। यस्तै प्रधानमन्त्रीले सम्मेलनमा सहभागी हुन आएका विभिन्न मुलुकका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखसँग पर्सि सोमबार आपसी हित र चासोका विषयमा छलफल गर्नुहुनेछ। यस्तै समिटमा ऊर्जा मन्त्री शर्माले पनि सम्बोधन गर्नुहुनेछ। ऊर्जा मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतका अनुसार समिटमा सहभागी मुलुकका ऊर्जा मन्त्री एवं ऊर्जा क्षेत्रका जानकारसँग नेपालको लगानीको अवसर एवं अनुसन्धानको क्षेत्रमा काम गर्न आग्रह गरिनेछ। माघे संक्रान्ति एवं माघी पर्व विशेष उत्साहका साथ आज मनाइँदैछ। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने चलन छ। विशेष गरी आज नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजा गर्नुका साथै परिवारका सबैसँगै बसेर घिउ, चाकु, तरुल, सखरखण्ड, खिचडी लगायतका परिकार खाने चलन छ। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुने खगोलशास्त्रीय मान्यता छ। माघे संक्रान्तिको अवसरमा तनहुको देवघाट, सुनसरीको बराह क्षेत्र, झापाको कन्काई, रिडी, काभ्रेको पनौती, दोलालघाट, नुवाकोटको देवीघाट, बर्दियाको ठाकुरद्वारा लगायतका स्थानमा स्नान गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। माघे संक्रान्तिलाई थारू, मगर, छन्त्याल समुदायले नयाँ वर्षको रूपमा मनाइरहेका छन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत जिल्लामा माघीको विशेष रौनक छ। थारू समुदायले माघ 1 गतेदेखि गाउँको मुखिया चयन गर्ने, वार्षिक योजना बनाउने लगायत काम गर्दछन्। माघी पर्वकै अवसरमा राजधानीको टुँडीखेलमा माघी महोत्सव आयोजना गरिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले मकर संक्रान्ति तथा माघी पर्वको अवसरमा शुभकामना दिँदै धार्मिक रूपमा रहेका विविधताले सिंगो नेपाली संस्कृतिभित्र नै महत्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्दै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकताको अभिवृद्धि हुँदै जाओस् भन्ने कामना गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण र चिनिया कम्पनी थ्री गर्जेस पश्चिम सेती जलविद्युत आयोजनाको क्षमता घटाउन सहमति नजिक पुगेका छन्। काठमाडौँमा केही दिन यता जारी बैठकमा थ्री गर्जेसले 750 मेगावाट क्षमताको आयोजनाको क्षमता घटाएर 600 मेगावाट बनाउन प्रस्ताव गरेको थियो। अस्ट्रेलियन कम्पनी स्मेकले विस्तृत इन्जिनियरिङ अध्ययन गरी 750 मेगावाट क्षमतामा आयोजना बनाउने सहमति गरे पनि उत्पादित बिजुलीको बजार सम्बन्धमा निर्क्योल हुन नसकेपछि 17 वर्षपछि आयोजनाबाट हात झिकेको थियो। स्मेक।
बाहिरिएपछि नेपाल सरकारले सन् 2012मा चिनिया कम्पनी थ्री गर्जेसलाई पश्चिम सेती निर्माणको जिम्मा दिए पनि हालसम्म आयोजना विकास सम्झौता PDA समेत हुन सकेको छैन। काठमाडौँ पछिल्लो केही दिन यता जारी बैठकमा थ्री गर्जेसका प्रतिनिधिले विगतमा भन्दा पानीको सतह घटेकाले पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता 150 मेगावाटले घटाउन प्रस्ताव गरेको हो। यद्यपि यसको आन्तरिक विषयबारे भने नेपाल सरकार अनभिज्ञ रहेको लगानी बोर्डका एक सदस्यले बताए। झण्डै 2 खर्ब लागत अनुमान गरिएको आयोजनाको क्षमता घटे लगत्तै लागत पनि घट्नेछ। 25% विद्युत प्राधिकरणको लगानी रहने आयोजनामा प्राधिकरण र थ्री गर्जेस बीच भोलि जोइन्ट भेन्चर एग्रिमेन्ट JVA मा हस्ताक्षर हुने लगानी बोर्ड स्रोतको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका उच्च पहाडी क्षेत्रमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका पहाडी क्षेत्रमा साँझपख सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।